नमस्ते, म सीताराम कटेल धुर्मुस। टिकुल नेपाली कार्टुनलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, यही आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
अहिले यो रङ्गशालाको जुन निर्माणको जुन छ हुँदैछ र यो निर्माणको चाहिँ काम चाहिँ कहाँसम्म पुगेको छ अलिकति प्रश्न पारिदिनुहोस् न, जुन कि पछिल्लो अपडेट सर्वसाधारणले बुझ्ने गरी चाहिँ हामीले यो चाहिँ जानकारी पाउन सक्छौँ।
अहिले चाहिँ अब हामी प्रारम्भिक चरणको काम लगभग सकिन लागिसकेको छ। हामी डिपिआर चाहिँ हाम्रो यो साउनको लास्टसम्ममा डिपिआर आइपुग्छ र शिलान्यास गर्नुभन्दा अगाडिका पूर्व तयारीका कामहरू हामी अगाडि बढाइरहेका छौँ। विशेष गरी साइटमा चाहिँ रुख भएको कारणले रुख भर्खर हटाएर हामीले सकेका छौँ। अब केही दिनभित्रबाट चाहिँ ग्राउन्डकै काम सुरु हुन्छ। त्यो ग्राउन्डको लागि चाहिँ हामीले दुबो रोपिसकेका छौँ। माटो चाहिँ विभिन्न ठाउँबाट आउने क्रम जारी छ र केही दिनभित्रमा माटोको प्रशोधनको काम पनि सुरु हुन्छ पिचका लागि। र फर्स्ट चाहिँ अब हामीले ग्राउन्डकै कामबाट सुरु गर्ने भनेर चाहिँ त्यो डिसिसन गरे अनुसार अगाडि बढाएका छौँ। मात्रै के हो भन्दा शिलान्यास गर्नुभन्दा अगाडिका प्रारम्भिक चरणका पूर्वाधार विकासका कामहरू चाहिँ हामी अगाडि बढाइरहेका छौँ।
2 महिनादेखि रोकिएको अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको काम भोलिदेखि पुनः सुचारू हुने भएको छ। सोमबार बिहान भरतपुरमा बसेको धुर्मुस सुन्तली फाउन्डेसन र रंगशाला निर्माण सहयोग समिति चितवनको संयुक्त बैठकले भोलिदेखि रंगशाला निर्माणको काम सुरु गर्ने निर्णय गरेको हो। रंगशाला निर्माण गर्न चितवनमा सर्वपक्षीय 5100 सदस्यीय मूल सहयोग समिति गठन गरिएको छ। स्थानीयको एक समूहले जेठ 15 गते डोजर लगाएर रंगशालाको बार भत्काएको र कामदारलाई धम्की आएको भन्दै धुर्मुस सुन्तली फाउन्डेसनले काम रोकेको थियो। त्यसपछि स्थानीयसँग सहमति भई भत्काइएको बार पनि स्थानीयकै प्रयासमा उठाइएको छ। 2 महिनाको अवधिमा भएका पटक पटकका छलफल र संवादपछि धुर्मुस सुन्तली फाउन्डेसन रंगशाला निर्माणका लागि तयार भएको हो। रंगशाला निर्माणको काम र सहयोग सङ्कलनको कामलाई एकसाथ अघि बढाउने बैठकले निर्णय गरेको चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। उहाँले सहयोग सङ्कलनलाई अभियानको रूपमा सञ्चालन गरिने बताउनुभयो। रंगशालाको डिपिआर छिटो टुङ्ग्याउन सहयोग समितिका तर्फबाट आग्रह भएको छ, उहाँले भन्नुभयो। यसका लागि लाग्ने लागत रकम बोल्नेहरूबाट सङ्कलन गर्ने भनिएको छ। उहाँले रंगशाला निर्माणका लागि जिल्लामा आवश्यक सुरक्षा र वातावरण तयार गर्न स्थानीय प्रशासन तयार रहेको उहाँले बताउनुभयो। भरतपुर महानगरपालिका र राजनैतिक दलका तर्फबाट पनि अभियानलाई प्रभावकारी बनाउने धारणा व्यक्त भएको प्रजिय बस्नेतको भनाइ छ। जिल्ला स्तरीय सर्वपक्षीय समितिले रंगशाला निर्माणका लागि रकम जुटाउने, अन्य सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको र काममा फर्कन आह्वान गरेकोले आफूहरू रंगशाला निर्माणका लागि फर्किएको धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले बताउनुभयो। हामी हिजो पनि भागेर हिँडेका थिएनौँ, आज र भोलि भाग्ने अवस्था आउँदैन, उहाँले भन्नुभयो। विभिन्न घटनाक्रमले 2 महिना फिल्डको काम रोकियो, उहाँले डिपिआरको काम भने निरन्तर भइरहेको जानकारी दिनुभयो। जुन निर्माणको लागि यहाँसम्म आइपुगेको अवस्था छ भने अब यो निर्माणको लागि चाहिँ केही सहयोगको कुरा गरौँ होइन। सहयोगको कुराहरूमा कहाँसम्म पुगेको छ र कहाँबाट सहयोगहरू आउने क्रमहरू जारी छ त्यो पनि अलिकति खुलाइदिनु भयो भने प्रश्न हुन्छ।
सहयोग चाहिँ यहीँबाट आउने भन्दा पनि अब स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई हामीले अपिल गरेका छौँ, विषय विज्ञलाई अपिल गरेका छौँ। यो धुर्मुस सुन्तलीको अभियानको हिसाबमा हेरियो भने यो परियोजना बन्दैन, हामीले पहिला पनि भनेका छौँ। यो हाम्रो परियोजना हो, हाम्रो अभियान हो। एउटा अन्तर्राष्ट्रिय लेभलको रङ्गशाला देशमा बनिरहँदाखेरि देशको गरिमा, देशको इज्जत र समग्र खेलाडीका लागि गर्न लागि, खेलकुद क्षेत्रको विकासका लागि ती खेलाडी हाम्रै सन्तान हुन् होइन, हाम्रै सन्तानको उज्जवल भविष्यका लागि गर्न लागि हुनाले स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले अपनत्व ग्रहण गरेर चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ। जुन रेसियोमा फन्डरेजिङ हुनुपर्ने थियो त्यो रेसियोमा फन्डरेजिङ भएको छैन, स्पष्ट भन्नुपर्दाखेरि होइन। तर हामी आशावादी के छौँ भनेदेखि हामीले कसको लागि गरिरहेछौँ त? आज सबै चिज छोडेर यसैमा समर्पित भएर भोलिन्टियरी हिसाबमा नितान्त आफ्नो पेसा आफ्नो कर्म छोडेर चाहिँ हामी राष्ट्रको लागि काम गरिरहेका छौँ। त्यसैले यो राष्ट्रभक्ति भावना यो भित्र जोडिएको छ, यो भित्र इमान्दारिता जोडिएको छ। त्यो हिसाबमा चाहिँ हामीलाई सहयोगको आउने क्रम जारी पनि छ र भोलिका दिनमा राम्रै हिसाबमा सहयोग आउनेछ भन्ने कुरामा आशावादी हुँदै हामीले जे बाचा गरेका थियौँ, जे हामी चाहिँ जुन हिसाबमा अगाडि बढ्नुपर्ने थियो, प्रारम्भिक चरणका कामहरू, पूर्वाधार विकासका कामहरू, शिलान्यास गर्नुभन्दा अगाडिका तयारीका कामहरू, यो सबै कामहरू चाहिँ अहिले साइटबाट हामी गरिरहेका छौँ।
निर्माणका काम चाहिँ कहाँसम्म पुगेको छ र ठ्याक्कै बुन्दागत रूपमा भन्नुपर्दा?
बुँदागत रूपमा भन्नुपर्दाखेरि हामीले 6 महिनाभित्रमा डिपिआर तयार पार्छौँ भनेका थियौँ। सोही अवधिभित्रमा 1-2 दिन तलमाथि पर्न सक्छ, तर सम्भवतः त्यही अवधिमा विशेष गरी साउन लास्टसम्ममा हाम्रो डिपिआर तयार भइसक्छ। डिपिआर तयार हुनु भनेको सिङ्गो प्रोजेक्ट बने सरह नै हो। त्यसको एकुरेट रेटदेखि लिएर त्यो कस्तो बन्दैछ, के बन्दैछ, कति कस्टमा बन्दैछ भन्ने चिज त्यो आउँछ। त्यति तयार पार्नै निकै धेरै गाह्रो थियो, किनभने हामी कहाँ त्यति धेरै अनुभव थिएन। नेपाली विषय विज्ञ र बाहिरको कन्सल्टेन्सीसँग समन्वय परामर्श गरेर सहकार्य गरेर हाम्रो डिपिआर त्यतिखेर आइपुग्छ। र त्योभन्दा अगाडि अहिले साइटमा तपाईँको चाहिँ त्यसका लागि चाहिने पूर्वाधारका कामहरू हामीले लगभग टुङ्गाइसकेका छौँ। अहिले ग्राउन्डकै कामको लागि अगाडि बढेको छ प्रोसेस, माटो प्रशोधन गर्नेदेखि लिएर दुबो त्यसका लागि बनाउनेदेखि लिएर पिचकोदेखि लिएर जुन हामीले मास्टर प्लान बनाएका थियौँ त्यो मास्टर प्लानमा केही थोर बहुत रिभाइज गर्नुपर्ने भएको कारणले त्यो रिभाइज भएको चिज केही दिनभित्रमा आउँछ र त्यो गोलो चिन्ह लागिसकेपछि, सेन्टर पोइन्ट पत्ता लागिसकेपछि अनि फेरि हामी कन्टिन्यू ग्राउन्डको कामलाई नै अगाडि बढाउँछौँ। फर्स्ट चाहिँ
हजुर, पूर्ण निर्माण चाहिँ कहिलेसम्म होला भन्ने तपाईँहरूले एकदम अनुमान लगाउनुपर्छ?
पुनर्निर्माण चाहिँ तपाईँको शिलान्यास गरेको मितिले 2 वर्षभित्र भनेका छौँ। त्यो भोलिका दिनमा प्रकृतिले दुःख दिएन र स्रोत व्यवस्थापन भएको खण्डमा त्यति समय पनि लाग्छ जस्तो लाग्छ।
रंगशाला निर्माण भएरै छाड्ने भन्दै उहाँले सहयोगका लागि सम्पूर्णलाई अपिल गर्नुभयो।